ड्रेन बनिरहेको छ, नाला बनिरहेको छ, हिलामे बाटोमा ग्राभल हालिरहेको छ। ग्राभल भइसकेको बाटो बहुवर्षीय योजना 15 महिनामा अब 30 किलोमिटर पिच हुँदैछ। 30 किलोमिटर 15 महिनामा 30 किलोमिटर पिच नभए द्वारिक चौधरी मेयर पदबाट राजीनामा दिन्छ, कुर्सीमा टाँस्न आएको होइन, बोलेको छु, बुझ्नुभयो नि। त्यसकारण 5 वर्षमा वडा अध्यक्ष 5 किलोमिटर पिच हुन्छ, हुन्छ। 20 वर्ष 100 किलोमिटर पिच हुन्छ, 100 किलोमिटर। थुप्रै विकास निर्माणका कामहरू अगाडि बढ्नेवाला छ। यहाँ आदरणीय ज्येष्ठ नागरिक बुवा आमासँग साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु। आज हाम्रो नेपाली समाजमा वृद्ध आश्रममा घर परिवारलाई छोडेर जीवनको उत्तरार्धमा मनमा असह्य पीडा बोकेर पनि जीवन गुजार्नु परेको तितो यथार्थ छ। म ती ज्येष्ठ नागरिक बाबाआमा जो वृद्धाश्रममा हुनुहुन्छ तिनका सन्तानलाई अनुरोध गर्न चाहन्छु कि आफ्नै घरमा आफूलाई जन्म दिने अनि समाजमा महत्त्वपूर्ण काम गर्न अथवा सम्पूर्ण कुरा छोराछोरीको लागि योगदान गर्ने, त्यति मात्र होइन समाज निर्माण राष्ट्र निर्माणमा समेत योगदान गर्ने ती वृद्ध बाबाआमालाई घरमा आदर सम्मानको साथ स्याहार सुसार पालन पोषणमा कमी नगर्नु।
महेश भन्नु त,
यो चार धाम घुमेर जुन पुण्य कमाइन्छ त्यो पुण्य घरमै आफ्नो वृद्ध बाबाआमालाई स्याहार्यो भने त्योभन्दा ठुलो पुण्य कमाइन्छ।
भन्नु न, ए भन्नु न सर, भन्नु त, भन्नु।
हामीले चार धाम घुमिरहनु पर्दैन। हाम्रा जीवित देवता भगवान हाम्रा वृद्ध बाबाआमाहरू हुन्। राज्यले समेत ज्येष्ठ नागरिकप्रति सम्मान व्यक्त गर्दै यसो थोरै केही होस्, यसो के अरे फलफुल, यसो के अरे ओखती मुलो गर्न 100 रुपियाँबाट सुरु गरेको, यसपालि ओली सरकारले बढाएर 1000 थपेर 3000 बनाएको छ।
भन्नु न सर, सुनिरहेको छु, सुनिरहेको छु, भन्नु न। हजुर
3000 पुर्याएको छ, अब 3000 पाउनुहुन्छ।
हजुर।
मन्त्री परेछ लोभी युवराज खतिवडा। म उहाँलाई यहीँबाट आह्वान गर्न चाहन्छु, भ्रष्टाचार रोक्नुहोस्, 5000 अर्को वर्ष बढ्नुहोस्।
ए यहाँ कृष्णसँग फोन गराउँछु म, ल म फोन गर्छु तिमीलाई।
भ्रष्टाचारीबाट मोटाउने लोभी पापीहरू छन्। ती लोभी पापीको भ्रष्टाचार रोक्यो भने हाम्रा वृद्ध बाबाआमालाई 5000 सजिलै दिन सकिन्छ। यसको हिसाब मैले निकालेको छु। यो काम गर्न जरुरी छ। हाम्रो मुलुकको छिमेकी राष्ट्र उत्तर चीनमा समाजवादी शासन व्यवस्था छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यो सरकार सन् 1949 देखि चलिरहेको छ। आज झन्डै 70 वर्ष हुन लाग्यो।
70 वर्षदेखि त्यहाँ छ, कानुन कडा छ, भ्रष्टाचार गरेमा मृत्युदण्ड समेत दिन पाइन्छ। मानव हत्यावादी त थुप्रै के को कोलो मचाउँछन्, कहाँ मान्छे मार्ने, यसो जेलमा राख्ने, नेलसम्म ठोक्ने, मान्छे मारिहाल्नु त हुँदैन भनेर भनिरहेका छन्। त्यहाँ कडा कानुन छ, भ्रष्टाचारीहरू गिरौला झुन्डे जित्तिकै के छ भने वर्षमा हजारौँ भ्रष्टाचारी झुन्डिन्छ। यहाँ हाम्रोमा त्यो छैन। त्यत्रो डर हुँदा पनि त्यहाँ भ्रष्टाचार भइरहेछ, यहाँ हाम्रोमा झन् व्याप्त छ। तर भ्रष्टाचारीहरू शानको साथ हिँडिरहेको छ। अदालतमा लगेको, अदालतले धरोटी लिएर छोडिदिरहेको छ। खोइ नेल ठोकेको, खोइ हतकडी लगाएको। त्यसकारण भ्रष्टाचारीलाई नेल ठोक्नुपर्छ, हतकडी लगाउनुपर्छ। पृथ्वीनारायण शाहले भन्नुभएको छ, राजा पृथ्वीनारायण शाहले, कि घुस लिने र घुस दिने यी दुईटै राष्ट्रका शत्रु हुन्, यी दुईटै राष्ट्रका शत्रु हुन्। त्यसकारण यी दुईको जीवधन गरिलियामा कुनै के अरे पाप छैन। पृथ्वीनारायण शाहको दिव्य उपदेश र दिव्य वाणीमा त्यो छ। त्यसकारण के छ भने हामीले पनि धेरै गनाइसकेका छ, यो 15-20 वर्ष जनप्रतिनिधि नहुँदाखेरि गनाइसकेका छ नगरपालिका। यता हेरौँ यतै भ्रष्टाचार, उता हेरौँ उतै भ्रष्टाचार, भ्रष्टाचार मुक्त भइसकेका छैन इटहरी उपमहानगरपालिका। त्यसैले हामीले अब इटहरीमा सुशासन हुनु पर्यो। सुशासनको बुँदा 1, भ्रष्टाचार मुक्त, ढिला सुस्ती रहित, 3 पारदर्शिता, 4मा सूचनाको हक, 5मा विधिको शासन। यो सबै कुराको ग्यारेन्टी गर्छौँ, यो सबै कुराको ग्यारेन्टी गर्छौँ। तर के छ भने यो वर्षौँदेखि बाँझो पैतेको खेत, म त किसानको छोरो, एक चासमा टेर लाग्दैन। हाँस्नुभयो विश्वदाई पनि के छ भने खेतीपाती अब के छ भने थुप्रै भएको मान्छे थाहा छ क्या उहाँलाई। त्यसकारण अलि समय लाग्छ, त्यसलाई गजार गरेर हिलो पारेर रोप्न सकिन्छ, बाली फल्छ, प्रतिफल आउँछ। त्यसकारण त्यो दिशातर्फ इटहरी उपमहानगरपालिका अगाडि बढिरहेको छ। एकजना पत्रकार भाइ आउनुभयो, ट्याक्कै मेरो टेबल छेउमा मुखमा यस्तो लाठो सोध्या, होइन इटहरीलाई त विकास नपचेकै हो कि क्या हो? है यो त मैले बुझिनँ हौ भाइ के भनेको। होइन विकास त देखिँदै देखिएन भनेर भन्नु। अनि विकास चाहिँ इटहरी चोकमा बसेर देखिन्छ भाइ, गाउँ गाउँ जाऊ, ड्रेन बनिरहेको छ, नाला बढिरहेको छ, हिलामे बाटोमा ग्राभल हालिरहेको छ। ग्राभल भइसकेको बाटो बहुवर्षीय योजना 15 महिनामा अब 30 किलोमिटर पिच हुँदैछ। 30 किलोमिटर 15 महिनामा 30 किलोमिटर पिच नभए द्वारिक चौधरी मेयर पदबाट राजीनामा दिन्छ, कुर्सीमा टाँस्न आएको होइन, बोलेको छु, बुझ्नुभयो नि। त्यसकारण 5 वर्षमा वडा अध्यक्ष 5 किलोमिटर पिच हुन्छ, हुन्छ, 20 वर्ष 100 किलोमिटर पिच हुन्छ, 100 किलोमिटर। थुप्रै विकास निर्माणका कामहरू अगाडि बढ्नेवाला छ। यहाँ विश्वदाई हुनुहुन्छ, मलाई त खुसी लाग्यो क्या, उहाँले स्कुल के अरे क्याम्पसको अध्यक्ष त्यहाँ छ, क्याम्पस उन्नति लाग्यो। यहाँ राधाकृष्ण मन्दिरको अध्यक्ष उँभो लाग्यो। यसो उनीहरूले के अरे ज्येष्ठ नागरिकै भए पनि जिउडालले चाहिँ हेर्दा त के छ भने उहाँ प्रौढ मात्रै देखिन्छ क्या। 10 वर्ष अगाडि अर्को बिहे गर्नुभयो, सायद भाउजूले धेरै स्याहार होला।
ए मेयर भाइ, एउटा कुरा भन्छु, के भन्दाखेरि जनताको नासो जनताले फिर्ता गर्छ। हामीले संरक्षण नगरिदिया भए यो खोला उकासको, बुढी चुनारको, टेङ्रा उकासको जग्गा यो सुकुम्बासी बसिसक्थे। हामीले संरक्षण गरिदियौँ। अब जनता पार्क बनाउनुहोस् भनेर उहाँले भन्नुभयो। मैले धन्यवाद। स्कुल बनेको छ, यो जनताको छोराछोरीले पढ्न पाउँछ। स्कुल चाहिँ के अरे हामी चलाउँछ चलाउनुहोस् भनेर भन्यो। त्यसकारण उहाँबाट हामीले धेरै कुरा सिक्नु छ, धेरै कुरा सिक्नु छ। आज यो कार्यक्रममा अब स्थानीय सरकारको प्रमुख मलाई बोलाउनु भयो, अलिक ठुलै हातबाट यो सम्मान गर्न पाएको त अझै राम्रो हुन्थ्यो। मलाई कता कता अप्ठ्यारो लाग्यो। अब प्रधानमन्त्री ओली त सिंहदरबारमा हुनुहुन्छ, अलिक गाह्रै हुन्थ्यो ल्याउन, राष्ट्रपति पनि ल्याउन गाह्रै हुन्छ। तर मुख्यमन्त्री शेरधन दाइले त बोलाउन सकिन्थ्यो नि त, उहाँले बोलाएको त झनै राम्रो हुन्थ्यो। त्यसकारण अब उपरान्त यस्तो महत्त्वपूर्ण काममा चाहिँ अलिक के छ भने ठुलै मान्छेबाट गरौँ। मलाई त कता कता अप्ठ्यारो लाग्यो, कता कता। अब के अरे हाम्रो यो सानो हातले सम्मान गर्नुपर्ने भयो, उहाँको हातबाट आशीर्वाद पनि थापियो। उहाँ आमा जस्तै यहाँहरू पनि 100 वर्षभन्दा बढी बाँच्नुहोस्, सधैँभरि यहाँहरूको आशीर्वाद थाप्न पाइरहौँ, यही शुभकामनासहित बिदा चाहन्छु। धन्यवाद।